ल हामी अब फाइनल खेलको तयारीको लागि खाजा खाँदैछौँ।
ओके गाइज,
दर्शकले पनि पाइँदो रहेछ नि यहाँ त।
होइन आजको ओके छ। ठुटे मेला लाग्ने ठाउँमा आइपुगेछौँ। Hello guys, welcome to my new vlog. स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यतिखेर म अलिअलि बनिएर भन्दा पनि त्यो थोत्रे लुगा धोएर अलिक नयाँ बनाएर लाएर बाहिर निस्केँ। आज तपाईँहरूको समक्ष आइपुगेँ। यहाँ अहिले म हिँडिरहेको छु, यता मेरो पछाडि हिमाल काका पनि हुनुहुन्छ। आज चाहिँ अब त्यही अस्तिको जस्तै फुटबल ए के अरे भलिबल खेल्न हामी जाँदैछौँ। तर अब खेलाडीहरू चाहिँ गइसक्यो, हामी दर्शकहरू चाहिँ अथवा हामी पछाडि जानेहरू चाहिँ अब भर्खर जाँदैछौँ। त्यही भएर म रेडी भएर निस्केँ बाहिर। तर म चाहिँ तल भान्जाकोमा जाँदैछु। भान्जा र मेरो हामी तलबाट जाने भएर म तल झरेको, हाम्रो एम्स भाइहरू माथिबाट जान्छन्। अब हेर्दै गर्नु होला, आजको अलिकति ट्राभलिङ भ्लग हुनेछ। हाम्रो नावलिङ ढुङ्गामा हामी निस्किनेछौँ, पार्टी गाउँ डुल्नेछौँ, ठ्याक्कै भलिबल खेल्ने ठाउँमा पुग्नेछौँ। अहिलेलाई मैले स्टार्टिङ गरेँ घरैबाट। भान्जा हाँची वासी छौँ, अब हामी लाग्दैछौँ। हेलो गाइज, को को जाने हो? उतै आउँदैछ, जान्छ हिमाली लान्छ, तिनजना आउँदैछन् फेरि। अनि उँधो जाने होइन? हो। ल गाइज, हेर्दै गर्नु होला, हामी एकछिन मौन भयौँ यहाँ, किनभने मलाई देखेपछि सबै डराइहाल्छन् होइन, त्यही भएर। लु रेडी हौँ न। फाइनली अहिले चाहिँ हामी यहाँ रजैया चोकमा आइपुग्यौँ। विशेष गरेर गाइज अब अघि मैले तलबाट भनिरहेको थिएँ, तर हामी अन्तिममा फेरि माथिबाटै जाने बेला भयो, अनि भरे मात्रै तल जाने सम्भावना देखियो। नावालुङमा पुग्छौँ पुग्दैनौँ त्यो थाहा छैन, मैले अघि भनिहालेँ तपाईँहरूलाई, तर पनि यो कुरा तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने म आशा गर्दछु। ल गाइज हेर्दै गर्नु ल, अब केही क्षणमा हामी लाग्छौँ। अहिले चाहिँ टन्टलापुर घाम लागेर होइन पुरै के भन्छ पिल्सिरहेछ निधार, पुरै डढेर यहाँ हैरान भइरहेछ गर्मीले। झापाभन्दा कम भइसकेन गाइज यार, पाहाडमा पनि अचम्मै भइरहेछ क्या, यो के हो यो कारण भन्ने कुरा लाग्छ घरिघरि होइन। चिन्तन पनि गरौँ गरौँ लाग्छ, तर हामीले अब यसमा चिन्तन गरेर फाइदा त हुन्छ, तर पनि अब एक हिसाबले हामी अब चिन्तन गर्नेसम्म चाहिँ पुगेको छैन। त्यसैले अब योलाई झेल्दै नै अब बाँच्नु पर्ला अरे नि त। ल गाइज हेर्दै गर्नु होला, अहिलेलाई एकछिनमा हामी भेट्छौँ। फाइनली अहिले चाहिँ हामी गेम भएको ठाउँबाट अलिक माथितिर आएको छौँ। केटाहरूलाई एक गेम एक म्याच खेलिसकेँ। अब केटाहरूलाई यसो चिसो पानी चिसो तातोको व्यवस्था गर्न भान्जा र म लाग्दैछौँ। भान्जाले रेडी पार्दैछ बाइक, अब हामी लाग्छौँ माथि। गाइस आजलाई यस्तै हुँदैछ, कति हेर्नु भलिबल भनेर तपाईँहरूलाई आज थोरै नखिचेको, भरे फाइनल चाहिँ एकदम रोचक हुनेवाला छ। त्यही भएर आज चाहिँ त्यही मात्रै थोरै खिच्नु पऱ्यो भन्ने प्लान छ। ल गाइस अब हेर्दै गर्नु होला, हामी बाइकमा छौँ। माथि दोकान यहीँ नजिकै थियो, तर यहाँ मान्छे रहेन रहेछ, माथि जानु पऱ्यो। अब टोपी झर्छ है।
नझर्नु पर्ने, नझर्नु पर्ने।
फाइनल्ली गाइस अहिले चाहिँ हामी यहाँ ठुटे मेला लाग्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट लानुपर्ने भयो सामान, तल दोकान बन्द भएको कारणले। यहाँनिर चाहिँ एकदम यो कार्तिके पूर्णिमाको बेलामा चाहिँ बवाल मेला लाग्छ यहाँनिर। हामी धेरै बचपनदेखि नै आएको ठाउँ हो यहाँ। अब पसल चाहिँ यहाँ माथि छ, हामी जानेछौँ यहाँ माथि। विशेष गरेर यहाँबाट चाहिँ गाइज होइन एकदम राम्रो राम्रो भ्यूहरू देखिन्छ कि। आज अलिक मौसम के भन्छ धुमेर अथवा मौसम गडबड भएर मात्रै होइन भने यहाँबाट यति राम्रो राम्रो भ्यूहरू देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि पारिपट्टि जेतपुर अनि हाम्रो गाउँघर भइगयो। तर झापा सापा सबै देखिन्थ्यो यहाँबाट, तर अलिक यो मौसमको कारणले अलिक देखिँदैन। सबै यतातिर त झन् धुम्मिसकेछ। हामी चाहिँ अब लाग्छौँ तल। हाम्रो सामान यहाँ छ। फेरि पनि पछि अब यहाँ हामी कार्तिकै पूर्णिमामा पुरै हो कन्सर्टमा उफ्रिन्छौँ। स्टेज पनि यहाँ अलरेडी छ मजाले। ल फाइनली गाइज अब चाहिँ हामी लाग्यौँ तल। केटाहरूले पर्खिरहेको होला। हामी चाहिँ भ्लग बनाएको बनाएकै केटाहरू भोकले तिरिखिरी भएर होला। ठिकै छ, अब केटाहरूले कम्प्रोमाइज गर्छन् त्यतिको कुरा। भान्जाले बाइक घुमाउँछ। ए डेन्जर आयो त नि भन्छ यार।
ल हामी अब फाइनल खेलको तयारीको लागि खाजा खाँदैछौँ।
ओके गाइज ओके, कस्तो हुँदैछ गेम आजको?
फाइनल खेलको लागि
बवाल हुँदैछ होइन?
बबाल हो।
के छ मनोज सर?
दर्शकले पनि पाइँदो रहेछ नि यहाँ त खाजा।
भन्छ ठिक छ होइन आजको? ओके छ त। ल
यताको लास्ट भयो होइन।
ल सैला राइट।
अनि अहिले मसँगै बिग्रिगयो।
गोरोले ओभरटेक गर्यो अहिले।
खुट्टाको छोड्दै
ल ल ल ल ल ल अब रेडी रेडी।
यताबाट सर्भिस गर्न पायो भने।
यही रोक त। के गर्छौ शम्भु? यो मिलाएर मार न भइगयो त।
ल के भयो उता गोल कटो?
त्यो शम्भु मिलेन भनेर छोड्छ। यो मिलाएर मारिहाल्न।
ल गाइस, गेम चाहिँ अल गइरहेको छ, 23-24 भएको छ गेम चाहिँ एकदम।
फाइनल्ली गाइस हाम्रो आजको गेम चाहिँ होइन हामीले हाम्रो लुम्देले जितिसकेको छ।
गेम चाहिँ एउटा
ओभरटेक त भएन।
होइन, हुन्छ होइन, ठ्याक्कै एकदमै रमाइलो छ आजको गेम चाहिँ होइन, हेर्नु पनि मजा आयो नि त, कमसेकम यतिको होस् न हेर्नु आएपछि पनि।
गेम कस्तो लाग्यो आजको? इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट भयो होइन?
त्यो चाहिँ
ओके छ ल, आजको गेम अब सकिसकेको छ। अब हामी पनि घर जान्छौँ कि के गर्छौँ?
अब हामी पनि घर लाग्छौँ।
ओके छ, उठौँ।